विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 का विषयमा अखिल नेपाल ट्रेड युनियन महासंघका केन्द्रीय सचिव सोम तामाङले महासंघले के गर्दैछ यस विषयमा आफ्नो धारणा यसरी राख्दै हुनुहुन्छ।
विश्वभरि नै धेरै मान्छे सङ्क्रमित भएको छ र मुख्यतः हामी नेपालमा भएको कारणले नेपालमा चाहिँ त्यस्तो फैलिसकेको अवस्था त होइन र नेपालमा नफैले तापनि फैलिन सक्ने जोखिम त्यति नै छ। त्यसो भएको कारणले यसबाट जोगिनको लागि जो सरकारले ल्याएको योजना छ र अहिले हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घले पनि सार्वजनिक गर्दैछ, यो विषयवस्तुलाई केन्द्रबिन्दुमा रहेर यसबाट जोगिन नै ठुलो कुरा हो।
भनेपछि महासंघले अहिले यो सार्वजनिक हिसाबले अब साङ्गठनिक गतिविधिहरू नगर्ने निर्णय लिएको हो।
हामी पदाधिकारीको मिटिङ बसेका छौँ र पदाधिकारीको मिटिङले चाहिँ अति आवश्यक क्षेत्रमा काम गर्ने श्रमिकभन्दा बाहेक सबै ठाउँ चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर रोगको विरुद्ध लड्ने भन्ने निर्णय नै भएको छ।
हजुर। भनेपछि सरकारले जुन समय सीमा तोकेको छ त्यो अवधिभित्र महासङ्घको गतिविधिहरू पनि अहिले हुँदैन भनेर बुझ्नु पर्यो होइन?
निश्चय नै हुँदैन, त्यो महासङ्घको गतिविधि पनि हुँदैन र अहिले सरकारले 25 जनाभन्दा त माथि भेला हुन रोक लगाएको छ। लङटुरको यातायात होइन, प्रतिष्ठानहरू सबै बन्द गर्ने र 10 गतेबाट चाहिँ चैतको 21 गतेसम्म भन्ने छ र त्यहाँसम्म जाँदाखेरि हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घले पनि त्यसलाई मध्यनजर गर्दै अहिले चाहिँ त्यसलाई सहयोग गर्ने, राज्यको नीतिलाई सहयोग गरेर जाने। एक अर्को कुरा सबै मजदुरहरूलाई रोगको विरुद्ध लड्नका लागि हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घ पनि आह्वान गर्न चाहन्छ। यातायात क्षेत्रमा चाहिँ काम गर्ने श्रमिकहरूको सवालमा चाहिँ यातायात क्षेत्रको श्रमिकहरू सबैभन्दा पहिला उठ्छ, सबैभन्दा ढिला सुत्छ। त्यो किनभने आफ्नो गन्तव्यमा पुर्याउनै पर्छ, सबैभन्दा पहिला उठेर चाहिँ उसले आफ्नो श्रमको क्षेत्र सम्हाल्नुपर्छ र सबैभन्दा पछि ढिला सुत्नुपर्छ। त्यस्तै गरेर अहिले जो रोगबाट बच्नका लागि सरकारले चाहिँ बिदा दिएको छ, त्यो बिदा दिएपछि सबै अहिले चाहिँ विद्यार्थीदेखि लिएर सबै नागरिकहरू गाउँ जाने अवस्था, गाउँ गाउँमा जाने स्थिति छ। त्यसो हुँदा मलाई रोग लाग्छ भनेर चाहिँ त्यो गन्तव्यमा पुग्ने पेसेन्जरलाई, गन्तव्यमा पुग्ने नागरिकलाई चाहिँ नपुर्याइराख्न चाहिँ यातायात क्षेत्रको मजदुरले को विषयवस्तुमा छैन। त्यसो भएको कारणले स्वयंसेवकको हिसाबले उहाँहरू पुर्याइराख्नु भएको छ र पुर्याइराख्नु भएको कारणले अहिले स्वास्थ्यको सवालमा यातायात क्षेत्रमा काम गर्ने श्रमिकको हकमा अत्यन्तै जोखिम छ। यातायात क्षेत्रको श्रमिकको हकमा राज्यले पनि एउटा ढङ्गले चाहिँ विशेष प्याकेजको कुराकानी, विशेष चाहिँ जो उपचार जस्तो स्वास्थ्य बिमा लगायतका चाहिँ उपचारको विषयवस्तु लगायतका यो विषयमा केन्द्रित गर्नुपर्छ। एक अरू कुरा चाहिँ अति आवश्यक जस्तै हस्पिटल भयो, होटलहरू भयो लगायतका चाहिँ विभिन्न चाहिँ अति आवश्यक क्षेत्रको चाहिँ श्रमिकहरू छन् जसले काम गरिराख्नु भएको छ। त्यो काम गरिराख्नुले आफ्नो जिम्मेदारीलाई चाहिँ बोध गरेर काम गरिरहनु भएको छ र त्यो जिम्मेदारी बोध गर्ने अवस्थामा गर्दा गर्दै पनि म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूको जो सेवा सुविधा, रोजीरोटी लगायतका चाहिँ आफ्नो ज्यानको जोखिमको चाहिँ मूल्य को कदर गर्न चाहिँ भुल्नुहुन्न भन्ने मलाई लाग्छ। र सँगसँगै म सबै श्रमिकहरूलाई के भन्न चाहन्छु भने आफ्नो जिम्मेदारीलाई चाहिँ बोध गरेर हामीले सबै नागरिकलाई चाहिँ सेवा गरौँ भन्ने लाग्छ।
अन्तमा भन्ने पनि केही छ?
म के भन्न चाहन्छु भने आफ्नो घरभन्दा बाहिर ननिस्किकन रोगलाई चाहिँ फैलिन नदिनका लागि, रोगको विरुद्ध लड्नका लागि हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घ पनि आह्वान गर्न चाहन्छ।